भनेपछि सकिन्थ्यो, राजाले नचाहने होइन, ल घडी मिलाऊ 5 मिनट मात्र गोली चलाऊ नेपाली सेना भनेर हानेको भए 5 मिनटमा चाहिँ 20 लाख मान्छे मर्थे, 20 वर्ष पछाडि चाहिँ राजाले शासन नमर्न सक्थ्यो, 1.5 लाख मान्छे मर्न सक्थे रिङ रोडमा। तर राजाले चाहिँ, राजा भनेको चाहिँ नेपाली जनताको साझा हो, राजा हो, यो राजाको जनता हो, राजाको देश हो भनेर महाराजधिराज सरकारले चाहिँ त्यस्तो कुनै किसिमको कुकृत्य काम नगरिकन जनताको नासो तिमीहरूलाई चिरकाल पर्यन्तसम्म चाहिँ शिरपेच दण्ड चाहिँ जनताको नासो म जनताले बुझाउँछु भनेको, नासो भनेको त मैले बुझाउँछु अहिले, चिरकाल पर्यन्त रहिरहने गरेर चाहिँ पत्रकार सम्मेलन गरेर निस्किबक्सेको छ महाराजधिराज सरकार।
चिरकालसम्म रहिरहने गरी
15 दिनको अल्टिमेटम दिएको थियो त्यतिखेरको चाहिँ सरकारले, अवैध सरकारले, तर 15 दिनको अल्टिमेटम दिँदाखेरि खुसी साथ पत्रकार सम्मेलन गरेर 14 दिनमा हाँसी हाँसी चाहिँ जनताको नासो यो राजदण्ड र शिरपेच चिरकाल पर्यन्त सुरक्षित रहने गरी मैले जनतालाई दिएँ भनेर चाहिँ खुसी साथ चाहिँ नागरिक दरबारमा सवारी भएको हो।
हाँसी हाँसी
त्यो त संसारले थाहा पाएको छ, त्यो ढाँट्नु पर्ने विषय केही पनि छैन। त्यसकारण चाहिँ यो मान्छे मारेर गोली हानेर शक्ति सत्ता छ भनेर चाहिँ सेना प्रहरी परिचालन गरेर चाहिँ यसरी चाहिँ सत्ता लम्बाउँछु भन्ने चाहिँ त्यो अहिलेको जमानामा कसैले चाहिँ कल्पना नगरे पनि हुन्छ। राजाहरू तानाशाह भन्ने, जनताको शासन छ भन्ने भनेको यी चाहिँ चोरीवादी, टपरीवादी, शून्यवादी, गोबरवादी। अब यो देशको लागि आमूल परिवर्तन गर्नको लागि चाहिँ पढे लेखेको बुद्धिजीवी र एकदम इमान्दार चाहिँ नेतृत्व युवावर्गको आवश्यकता छ। पृथ्वीनारायण शाहले राजा भइसकेपछि एउटा 20 वर्षको युवकले त चाहिँ राष्ट्रका चाहिँ नागरिकलाई योगदान दिएर लिडरसिप नेतृत्व काम गरेर चाहिँ यत्रो विशाल राज्य चाहिँ आधुनिक नेपाल, प्राचीनकालको त अझ धेरै ठुलो छ, मध्यकालको पनि नेपालको सिमाना धेरै ठुलो छ। नवयुवराज चाहिँ अमेरिकामा पढ्न गएको मान्छे नेपाल आउँदाखेरि ऊ त राजाको चाहिँ कुलबाट जन्मेको मान्छे हो नि, राजाको छोरो हो नि, उसलाई चाहिँ आफ्नो देश चिन्न पर्यो। नेपाल के हो त, कहाँ कहाँ छ यसको सिमाना? एउटा चाहिँ निश्चित भूभाग हुनु पर्यो, निश्चित जनसङ्ख्या हुनु पर्यो, सार्वभौम सत्ता सरकार हुनु पर्यो, होइन? त्यसै सार्वभौम सत्ता हुनु पर्यो। यो पोलिटिकल भाषामा चाहिँ यी चारवटा कुरा भएपछि नै राष्ट्र हुन्छ। निश्चित जनता पनि छैन, जनसङ्ख्या पनि छैन, अनि भूगोल पनि छैन, सार्वभौम सत्ता पनि छैन, सरकार पनि छैन भने त त्यो देश बन्दैन नि। त्यस कारण यो देश हुनको लागि यी चारवटा कुरा चाहिँ पोलिटिकल साइन्समा आवश्यक छ भनेपछि जनताले उठाएको मागलाई सेनाले त सहर्ष एकदम सलामका साथ चाहिँ त्यसले के गर्छ त स्वीकार गर्छ। राजा युवराज पारस, नवयुवराज चाहिँ हृदयेन्द्र, अनि त्यसपछि चाहिँ युवराज हिमानी, यो चाहिँ देश दौडा भन्ने यस्तो उस्तो भन्ने कुरा चाहिँ त्यो नर्मल हो।
हिमानी शाह,
राजा चाहिँ स्वतन्त्र छन्, राजपरिवार चाहिँ जहाँसुकै जान सक्छन्। तपाईँको यो देशै राजाको हो भनेपछि राजा किन नजाने? राष्ट्र संस्था आउँछ, त्यसले नै राष्ट्रको उन्नति गर्छ भन्ने कुरा सबै जनता ढुक्क छन्।
तपाईँहरू राजा ल्याउनलाई पूर्व सेनाहरू पूर्ण रूपले तयार हुनुहुन्छ
पूर्व सेना मात्र होइन, सम्पूर्ण जनता चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ कटिबद्ध छौँ, ज्यान दिन तयार छौँ हामी। यहाँ मुली नगरे नि यो देश भाँडभैलो भएको।
राजाको लागि। आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ नोमबहादुर जीसीजी। उहाँ पूर्व सेनानी पनि हुनुहुन्छ, राजनीति विशेषज्ञ, लेखक। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ
अवकाश त पाउनुभयो होइन?
हजुर।
अवकाश पश्चात मात्रै हो देशको माया लाग्ने। जस्तै बाल बाल पदमा रहेर देखेर जनताको पक्षमा काम गरौँ गरौँ लाग्थेन तपाईँहरूलाई?
यो बालाला हुँदाखेरि पनि यो देशको लागि चाहिँ एकदम कटिबद्ध भएर चाहिँ राष्ट्र विकास र राष्ट्रको पक्षमा चाहिँ काम गरेको हो। र चाहे छोडेर चाहिँ जब रिटायरमेन्ट भइसकेपछि पनि यो देशको माया त झन् लाग्ने नै भयो। तर त्यतिखेर पनि एउटा सैनिक व्यक्ति भएको नाताले चाहिँ राष्ट्रको चाहिँ समग्र विकासको लागि चाहिँ यो देशमा राजाले खटाएको जिम्माको काम चाहिँ अक्षरशः पालन गरेर चाहिँ नेपाली सेनाले चाहिँ भूमिका निर्वाह गर्दै आएको हो। र अब छोडिसकेपछि
राजाले खटाएको भूमिकाको आदेशको
त्यही हो,
त्यो निभाउँछ अनन्तकालसम्म
निभाउँछ। किनभने जबसम्म राजा हुन्छ देशमा त्यो राजसंस्थात्मक शासन प्रणालीमा राजा नै सर्वोपरि भएको हुनाले त्यो राजा देश नै राजाको हो, जनता नै राजाको हो, देश र जनता सबै राजाको हो भनेपछि राजाका सबै भए भनेपछि यसभित्र भएका चाहिँ पुलिस, निजामती कर्मचारी, सेना सबै राजाकै हुने भयो भनेपछि राजाको अन्डरमा चाहिँ रहेर मान्छेले अक्षरशः चाहिँ कटिबद्ध तरिकाले अनुशासित, इमान्दारीपूर्वक, डिसिप्लिन, इन्टिग्रिटी, लोयल्टी, ड्युटिफुल भएर यसरी चाहिँ काम गर्दै आएको छ र अहिले पनि गरिरहेको छ।
भने त यहाँ रिटायर भएपछि यहाँहरू खुलेर लाग्न थाल्नुभयो।
तर जो बालवाला हुनुहुन्छ उहाँहरूलाई पनि देशप्रति, देशका गम्भीर अवस्थाप्रति सबै ज्ञान छ र चिन्तित हुनुहुन्छ।
अवश्य ज्ञान छ। यो आर्मीले चाहिँ राजनीति नगर्ने मात्र पर्फेक्ट रूपमा चाहिँ आर्मीले चाहिँ राजनीति बुझ्छ, देशको मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको राजनीति आर्मीले पुरा सूक्ष्म तरिकाले एनालाइसिस गरेर बसेको हुन्छ। तर उसले राजनीति गर्दैन बाल आउँदा। तर बाहिर आएपछि अलिअलि फाटाफुटुक खुलेको राजनीति गरेको देखिन्छ, तर भित्र हुँदाखेरि त्यो एउटा चाहिँ सिस्टममा चाहिँ चल्ने भएको हुनाले त्यहाँ यो सेना चाहिँ एउटा विशुद्ध चाहिँ राजनीतिक सङ्गठन भएको हुनाले उसले चाहिँ बालमा त्यो राजनीति गर्दैन।
भने अर्थ यो देश निर्माण भएको इतिहाससम्म गएँ ल, तपाईँ त हालसालै अवकाश प्राप्त हुनुहुन्छ, पूर्व सेनानी हुनुहुन्छ। यो देश निर्माण गर्दैखेरिको राजा, नेपाली जनता र शाही नेपाली सेना तत्कालीन पृथ्वीनारायण शाहले गठन गरेको तपाईँहरू नेपालको सेना होइन र?
हजुर हजुर। ल असाध्यै हजुरले जुन क्वेसन उठाउनुभयो असाध्यै राम्रो क्वेसन उठाउनुभयो मेरो लागि।
भने अर्थ हजुर
जुन राजा सेना भनेर जुन पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, हजुरलाई म अलिकति प्रश्न के पार्न चाहन्छु भने यो पृथ्वीनारायण शाहबाट हिसाब गर्ने नि लगभग अहिले 300 वर्ष जतिभन्दा बढी जाँदैन, तर पृथ्वीनारायण शाहभन्दा अलिकति अगाडि चाहिँ जानुपर्ने मैले आवश्यकता के देख्छु भने हजुरको विक्रम सम्वत 1616मा जाउँ।
हजुर
विक्रम सम्वत 1616मा दरबार शाहले गोर्खा राज्यको स्थापना गरे र दरबार शाहले, र त्यहाँबाट हिसाब गरेर अहिले आउँदाखेरि आज 2082 सालसम्ममा टक्करकै 466 वर्ष भयो, क्यालकुलेटर हानेर हिसाब गर्नुहोस्।
द्रव्य शाहले
तर त्यो दरबार शाह कसरी गोर्खाको राजा भए र इतिहास कसरी बन्यो राजाको भन्ने म यसको प्रश्नको उत्तर चाहिँ प्रश्न पार्छु। पहिला जुन 2200-2400 राज्यहरू थिए, 2200-2400 राज्य जताततै राज्यहरू टुक्रिएर गएको अवस्थामा चाहिँ लमजुङमा चाहिँ कुलमण्डल खान भन्नेले चाहिँ त्यहाँ राज गरिरहेका थिए। लमजुङमा कुलमण्डल खानले राज्य गर्दाखेरि करेक्सन कास्कीमा कुलमण्डल खानले राज्य गरेका थिए। त्यो कुलमण्डल खानका 7 भाइ छोरा थिए। लमजुङमा त्यतिखेर राजा बिन थियो। लमजुङमा राजा बिन हुँदाखेरि लमजुङका दुरडाँडावासीहरूले काशीमा गएर कुलमण्डल खानसँग 7 भाइ छोरा छन्, एउटा मागेर राजा बनाउनु पर्यो भनेर गएर अनेक बिन्ती गरे दुरडाँडावासीले र लमजुङका दुरडाँडावासी गएर कुलमण्डल खानसँग एउटा छोरा मागेर कालु शाहलाई चाहिँ हुन्छ ल राजा बनाऊ भने। त्यसपछि लमजुङ दुरडाँडावासीले कालु शाहलाई राजा बनाए। राजा बनाइसकेपछि लमजुङमा त राजा भयो, तर सबैलाई चित्त बुझ्छ भन्ने छैन, त्यहाँ पनि प्रतिपक्ष विपक्ष पक्ष विपक्ष चाहिँ कसैलाई चित्त बुझ्छ कसैले विरोध गर्छ। अनि त्यो सेखान्ता जाति भन्ने त्यतिखेरको त्यहाँको रहेछ लमजुङमा, त्यसलाई मन नपरेर शिकार खेल्ने बाना गरेर कालु शाहलाई जङ्गलमा लगेर विषालु धनुर्बाण हानेर कालु शाहको हत्या गरे। त्यसपछि चाहिँ लमजुङ फेरि राजाविहीन भयो। त्यसपछि लमजुङ राजाविहीन भएपछि फेरि गयो दुर्जनवासी, ओहो यो त भएन भनेर फेरि चाहिँ कुलमण्डल खान कहाँ गएर अनेक अनुनय विनय बिन्ती गरिसकेपछि के भने एउटा राजा दिनु पऱ्यो, अब यस्तो गल्ती हुँदैन, हामीले राजा राख्छौँ मान्छौँ भनेपछि अनेक बिन्ती गरेपछि कुलमण्डल खानले के भने सुतिरहेको अवस्थामा छामेर एउटा चाहिँ लिएर जानु भनेर छान्दाखेरि सबैजना अब सातवटा एउटा त मरिहाल्यो कालु शाह, 6 जना बाँकी रह्यो, जेठो दिने कुरो भएन, आफू पछि राजा हुनु पऱ्यो, परम्परा प्राचीनदेखि चाहिँ जेठो राजा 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 हुँदै आउने चलन। त्यसै चाहिँ त्यो एउटा सुतेको बेला छाम्दाखेरि एउटा उत्तानो परेर सुतेको रहेछ। त्यतिखेरको अन्धविश्वास के भने उत्तानो परेर सुतेको मान्छे भाग्य पनि हुन्छ भनेपछि त्यो उत्तानो परेर सुतेको छामेर लिएर जाँदाखेरि यशोवर्मा शाह पऱ्यो। अनि यशोवर्मा शाहलाई चाहिँ लगेर चाहिँ के अरे त लमजुङमा राजा बनाए। त्यसपछि लमजुङ निरन्तर राज्य भयो। लमजुङ निरन्तर राज्य भइसकेपछि त्यहाँ यशोवर्मा शाहका पनि छोराहरू दुईवटा जन्मे, यशोवर्मा शाह मरे, अनि जेठो छोरो दाजु नरहरि शाह लमजुङको राजा भयो। अनि दाजु लमजुङको राजा भइसकेपछि भाइलाई पनि दरबार शाहलाई पनि म पनि कुनै ठाउँको स्वतन्त्र राजा भएर बस्न इच्छा जागेपछि दरबार शाह चाहिँ गोर्खातिर लागे र गोर्खाको लिलीकोटमा गएर चाहिँ हजुरको चाहिँ पहिला चाहिँ त्यहाँ वार्षिक दौड हुन्थ्यो। दौड हुँदाखेरि चाहिँ दसैँमा दौड गरेपछि जो वर्षमा दौडमा पहिला हुन्छ त्यो वर्षभरि त्यो राजा मान्ने चलन घले जातिमा थियो। र त्यही दौडको प्रतियोगिता गएर निशस्त्र भएको समयमा गएर दरबार शाहले हमला गरेर लिलीकोट कब्जा गरे। त्यसपछि लिलीकोट कब्जा गरेर हौसिएका चाहिँ दरबार शाहले फेरि बिस्तारै गोर्खा राज्यमा हमला गर्न थाले। गोर्खामा त्यतिखेर तत्कालीन खस थरको राजा थियो, खड्का थरको खस थरको खड्का राजा थियो र दरबार शाहले अनेक त्यहाँका चाहिँ विरोधीहरूसँग मिलेर गोर्खाका चाहिँ खड्का राजाका विरोधीहरूसँग मिलेर आफ्नो सङ्गठन बनाएर लुकेर चाहिँ लुकिरहेको अवस्थामा कोटमा लुकाएर गएर चाहिँ दरबार शाहले आफ्नै खुनाले खड्का राजालाई काटे र गोर्खाका राजा भए। र 466 वर्ष अगाडिको कुरा विक्रम सम्वत 1616मा दरबार शाहले गोर्खाको राज्य स्थापना गरे र त्यसपछि दरबार शाहपछि पनि अनेक थरीका चाहिँ दमर शाह, राम शाह, कृष्ण शाह अनि रुद्र शाह हुँदै एवं रीतिले चाहिँ नवौँ दशौँ पुस्तातिर चाहिँ बल्ल पृथ्वीनारायण शाह आउँछन् र त्यसपछि बल्ल आधुनिक नेपाल एकीकरणको कुरा आउँछ। र यसको मतलब चाहिँ हिस्ट्रीमा चाहिँ मैले जोड्न खोजेको कुरा के हो भने राज संस्था चाहिँ यो अहिलेको चाहिँ आवश्यकता अहिलेको तुरुन्त आएको भन्ने होइन, यो त प्राचीन कालदेखि भनौँ न चाहिँ गोपाल वंशी, महिषकाल, किराँतकाल, लिच्छवीकाल,
यो इतिहासको कुराहरू सम्झाउनु भयो, कति कुराहरू हामीले पनि नसुनेको कुरा स्मरण गराउनु भयो, यसको लागि यहाँको लागि धेरै धेरै धन्यवाद।
त्यसकारण यसरी चाहिँ राजा भयो।
त्यही त नेपाली जनता, नेपाल आर्मी र पृथ्वीनारायण शाह मिलेर बनाएको देश, जनता आन्दोलित भइसके, उनका वंशज अहिले जनतासँग जोडिएका छन्। नेपाल आर्मी कहिले जोडिन्छ? जनताको पक्षमा कहिले खुल्छ? बालबाला है कि खुल्दैन? कि राज संस्था ल्याउनमा नेपाल आर्मी तयार हुन्छ कि हुँदैन?
म चाहिँ के भन्छु भन्दाखेरि यो जब जनता चाहिँ राजनीतिक आन्दोलनमा आएर राज संस्थाको पक्षमा चाहिँ जबसम्म निस्किन्छ सडकमा, व्यापक रूपमा जनता आन्दोलनमा उत्रेर चाहिँ राज संस्थाको आवश्यकताको लागि आयो भनेपछि त्यो स्वतः चाहिँ जनताको म्यान्डेटलाई चाहिँ नेपाली सेनाले सर्वोपरि स्वीकार गर्छ,
ए भनार्थ
यसमा दुई मत छैन।
यो देशमा राजा फर्किने आन्दोलन व्यापक रूपमा भयो भने सेनाको साथ जनता र राजालाई हुन्छ,
यो त हजुरको स्पष्टै छ र यो कसरी स्पष्ट छ भने जनताको जुन म्यान्डेट छ, जनता जब आन्दोलनमा उत्रेर चाहिँ आमूल परिवर्तन गर्ने चाहिँ सपना बोकेर चाहिँ जनता सडकमा उत्रिन्छ, त्यो जनताको म्यान्डेटले नै यहाँ भएका सारा चाहिँ शक्तिहरू चाहिँ जस्तो सैनिकको शक्तिको कुरा गरौँ, सशस्त्रको कुरा गरौँ, जनपथको कुरा गरौँ, हरेकको चाहिँ त्यसलाई चाहिँ साथ दिनुपर्ने जरुरी छ।
सबैले साथ दिन्छ।
किनभने यो मारेर चाहिँ मान्छे मारेर सकेर चाहिँ निरङ्कुश शासन चलाउँछु भनेर जिन्दगीमा कसैले कोही पनि नसोचेको हुन्छ।
यो देशमा राजाको आवश्यकता छ के भन्नुहुन्छ तपाईँ?
यो त 100% मात्र होइन, 200% राजाको आवश्यकता छ। मैले अघि नै
तर राजाहरू तानाशाह भए, त्यस कारणले हामी अहिले जनताको शासन छ भन्छन् त नेताहरू।
राजाहरू तानाशाह भन्ने, जनताको शासन छ भन्ने भनेको यी चाहिँ हाम्रो डाक्टर महेन्द्र जङ शाहले भन्नुहुन्छ कि टोरीवादी, टपरीवादी, शून्यवादी, गोबरवादी, त्यसै भनेको होइन उहाँले। अब यो देशको लागि आमूल परिवर्तन गर्नको लागि चाहिँ नि पढे लेखेको बुद्धिजीवी र एकदम इमान्दार चाहिँ नेतृत्व युवावर्गको आवश्यकता छ र त्यो सम्पूर्ण चाहिँ काम गर्ने काम भनेको चाहिँ युवावर्गले हो। त्यो युवावर्गको चाहिँ लिडरसिप चाहिँ अब चाहिँ हाम्रो तपाईँ हामी जस्तो तपाईँको चाहिँ मिडियाले चाहिँ अहिले संसारमा जति चाहिँ एउटा खबर पुऱ्याउनु भएको छ विश्व आम जगतमा, यो तपाईँको कर्तव्य हो, तपाईँको प्रेरणा हो र आम नागरिकले चाहिँ कुरा बुझिसकेको छ। अब अहिले चाहिँ सरकारले ठगेर छलेर यसो गरौँला उसो गरौँ भनेर कुनै चिज लुक्नेवाला छैन।
होइन, राजाले जनता नासो जनतालाई भनेर सुम्पिसकेका छन्। राजाले राजा हुने इच्छा चाहना गरेछन् कि छैनन्? तपाईँहरू किन राजा ल्याउन खोज्दै हुनुहुन्छ?
राजा ल्याउने हामीले खोज्ने भन्दाखेरि पनि यो जुन 62-63 को जनआन्दोलन भयो, 2062-63 को जनआन्दोलन चाहिँ अब इतिहासतिर चाहिँ अलिकति म फर्केर गएँ। मैले 400 चाहिँ हजुरको चाहिँ 66 वर्ष दरबार शाहबाट जोडेर ल्याएँ। त्यसै 9-10 पुस्तातिर आउँदाखेरि पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 79 पौष 27 गते जुन पृथ्वीनारायण शाह जन्मेर एउटा 20 वर्षको चाहिँ कलिलो युवक चाहिँ 1799मा चाहिँ नरबहादुर शाहको मृत्युपछि पृथ्वीनारायण शाहले राजा भइसकेपछि एउटा 20 वर्षको युवकले त चाहिँ राष्ट्रका चाहिँ नागरिकलाई योगदान दिएर लिडरसिप नेतृत्व काम गरेर चाहिँ यत्रो विशाल राज्य चाहिँ आधुनिक नेपाल, प्राचीनकालको त अझ धेरै ठुलो छ, मध्यकालको पनि नेपालको सिमाना धेरै ठुलो छ, अहिले आधुनिक नेपालको सिमाना भनेको चाहिँ यो पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेर चाहिँ बनाएको श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह राष्ट्र निर्माता आधुनिक नेपालका पृथ्वीनारायण शाह नै हुन् र उहाँको चाहिँ पुस्ता चाहिँ अहिले 13औँ पुस्तामा आएर चाहिँ श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारलाई चाहिँ यी टपरीवादी, टोरीवादी, शून्यवादी, गोरवादी चाहिँ फटाहरूले चाहिँ अमेरिका लगायत पश्चिमा राष्ट्रहरूको चाहिँ पछाडि परेर उनीहरूको कलो खाएर यहाँ चाहिँ झुक्क्याएर चाहिँ अनेक चाहिँ आन्दोलन गरेर 62-63मा चाहिँ आन्दोलन गरेर जनता सडकमा उतार्यो माओवादीले।
हजुर,
र त्यो लाखौँ मान्छे सडकमा उत्र्यो भनेपछि सकिन्थ्यो, राजाले नचाहने होइन, ल घडी मिलाऊ 5 मिनट मात्र गोली चलाऊ नेपाली सेना भनेर हानेको भए 5 मिनटमा चाहिँ 20 लाख मान्छे मर्थे। 20 वर्ष पछाडि चाहिँ राजाले शासन लम्बाउन सक्थ्यो, श्री 5 महाधिराजले शासन लम्बाउन सक्थे, 1.5 लाख मान्छे मर्न सक्थे रिङ रोडमा। तर राजाले चाहिँ राजा बनेको चाहिँ नेपाली जनताको साझा हो, राजा हो, यो राजाको जनता हो, राजाको देश हो भनेर महाधिराज सरकारले चाहिँ त्यस्तो कुनै किसिमको कुकृत्य काम नगरिकन जनताको नासो तिमीहरूलाई चिरकाल पर्यन्तसम्म चाहिँ शिरपेचा दण्ड चाहिँ जनताको नासो म जनताले बुझाउँछु भनेको नासो भनेको त मैले बुझाउँछु अहिले चिरकाल पर्यन्त रहिरहने गरेर चाहिँ पत्रकार सम्मेलन गरेर निस्किसकेको छ महाधिराज सरकार।
चिरकालसम्म रहिरहने गरी
15 दिनको अल्टिमेसन दिएको थियो त्यतिखेरको चाहिँ सरकारले, अवैध सरकारले। तर 15 दिनको अल्टिमेटम दिँदाखेरि खुसी साथ पत्रकार सम्मेलन गरेर 14 दिनमा हाँसी हाँसी चाहिँ जनताको नासो यो राजदण्ड र शिरपेच चिरकाल पर्यन्त सुरक्षित रहने गरी मैले जनतालाई दिएँ भनेर चाहिँ खुसी साथ चाहिँ नागरिक दरबारमा सवारी भएको हो।
हाँसी हाँसी
त्यो त संसारले थाहा पाएको छ, त्यो ढाँट्नु पर्ने विषय केही पनि छैन। त्यसकारण चाहिँ यो मान्छे मारेर गोली हानेर शक्ति सत्ता छ भनेर चाहिँ सेना प्रहरी परिचालन गरेर चाहिँ यसरी चाहिँ सत्ता लम्बाउँछु भन्ने चाहिँ त्यो अहिलेको जमानामा कसैले चाहिँ कल्पना नगरे पनि हुन्छ। किन यो सारा संसारले बुझिसक्यो, सबै मिडियामा आइरहेको छ, युट्युबमा पत्रकार भन्ने बुद्धिजीवी भन्ने जनताहरूले सबैले थाहा पाइसक्यो। यसको कमाल चाहिँ हजुरको योगदान हो।
तपाईँ बोले जस्तै पूर्व सेनाहरू सबै राजाको पक्षमा आउन सक्छन्? छन् तपाईँहरूको सङ्गठन त्यस्तो?
सङ्गठन त अब भूतपूर्व सैनिक सङ्गठन भन्ने चाहिँ हुने भयो, तर यहाँ सेना मात्र होइन, यो सारा जनता, सेना प्रहरी सशस्त्र निज सारा जनता चाहिँ यो चाहिँ अहिले चाहिँ बिचौलिया सरकारको चाहिँ शासनबाट वाक्क दिक्क भएर चाहिँ अहिले अब बोल्न नसकेको हो। यहाँ चाहिँ केही बोल्यो कि चाहिँ लडेर जेल हालिहाल्ने। शान्तिपूर्ण जुलुस गर्न पाउने अधिकार छैन नागरिकलाई, नागरिकका मौलिक हक अधिकार हुन्छ, संविधानमा चाहिँ उसले गरेको हुन्छ। त्यो बोल्न नपाउने त्यसमा दमन गर्ने भनेको त्यो चाहिँ के हो त, एकदमै चाहिँ नि खराब तानाशाह प्रवृत्ति हो।
तानाशाह।
र त्यसरी चाहिँ राज्य चाहिँ लामो समयसम्म टिक्दैन। एक ग्यारेन्टी झल्छ, एक ढल्छ, दुई ढल्छ, तिन ढल्छ।
जनतामाथि सरकारले, गणतान्त्रिक सरकारले, जुनसुकै सरकार आओस्, यो बर्बरता अपनाएको कारणले राजसिंह राजपरिवार अहिले एक्टिभ भएको हो।
राज
हृदयेन्द्र, नवयुवराज हृदयेन्द्र तपाईँको जुम्ला जाँदाखेरि गणतन्त्रै हल्लियो
यो विषयमा चाहिँ म हजुरलाई के प्रश्न पार्न चाहन्छु भने एउटा चाहिँ नि सानो नवयुवराज चाहिँ अमेरिकामा पढ्न गएको मान्छे नेपाल आउँदाखेरि ऊ त राजाको चाहिँ कुलबाट जन्मेको मान्छे हो नि, राजाको छोरो हो नि, उसलाई चाहिँ आफ्नो देश चिन्न पर्यो। नेपाल के हो त, कहाँ कहाँ छ यसको सिमाना, पूर्व कस्तो छ, पश्चिम कस्तो छ, उत्तर कस्तो छ, दक्षिण कस्तो छ, हिमाल पहाड तराई। अब अभियसली चाहिँ जुम्ला म पनि पहिला चाहिँ सेवाकालीन समयमा 2 वर्ष जति बसेँ, त्यो असाध्यै राम्रो ठाउँ। त्यहाँ रातो मार्सी चामलको उत्पादन हुन्छ, स्याउ उत्पादन हुन्छ, ओखर उत्पादन हुन्छ, राडी पाखीली उत्पादन हुन्छ, त्यहाँ विकासका प्रशस्त सम्भावना छन्। त्यसपछि हिमचुलीहरू प्रशस्त देख्न पाइन्छ, ठाउँ पनि राम्रो छ। त्यसरी घुम्दै जाँदाखेरि स्थानीय जनतासँग घुलमिल हुन पनि पाइयो। अब एउटा युवकले चाहिँ त्यसरी परिपक्व मान्छेको जस्तो भएर चाहिँ मान्छेसँग इन्ट्रेक्सन गर्ने, होटेलमा गएर चिया कफी खाने, त्यसरी चाहिँ तिला नदीमा गएर चाहिँ यो कर्णालीमा गएर मिसिन्छ भनेर भन्ने भनेको त्यो एकदम बुद्धिमत्ता र परिपक्व त्यो हो राजकुलको मान्छे भनेको। अब नेता भनेको त सबै चाहिँ के त खालि ठग झुट। यहाँ त अहिले चाहिँ यो सही तरिकाले चाहिँ बोलेर चाहिँ कुरा एकातिर छ, काम अर्को ठ्याक्कै उल्टो, जे बोल्छ त्यो गर्दैन, जे गर्दैन त्यो बोल्छ।
नेपालका नेताहरू।
नेपालका नेताहरू अधिकांश एमाले भनौँ, माओवादी भनौँ, काङ्ग्रेस भनौँ, रासपा भनौँ, होइन राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी इभन पनि ऊ पनि अब त्यो खासै त्यो गतिलो छैन। राजाको नाम लिने, त्यसपछि चाहिँ नि यता ताकपर तिवारी नत्र गोतायो भने जस्तो राजातिर पनि आए, ओहो राजावादी आउँछ कि भनेर उता पनि साखे हुन खोज्ने, यता फेरि होइन गणतन्त्र पनि रहन्छ क्या भन्ने, फेरि यता पनि साखे भन्ने। यो चाहिँ दुई चुरे व्यवहारले हुन्न, मान्छे स्पष्ट हुनु पर्यो र एकदम सारा जनता चाहिँ उठ्नु पर्यो। राज संस्था भनेको चाहिँ एकदमै चाहिँ अपरिहार्य विषय हो।
भनेपछि आन्दोलनबाटै राज संस्था स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँहरू?
अहिले सबैभन्दा बेस्ट आइडिया चाहिँ एउटा आन्दोलन हो। आन्दोलन भनेको राष्ट्रबाट उठेको राष्ट्रवादको आन्दोलन हो। जस्तो नेपालमा जनआन्दोलन भएर सारा जनता उठ्यो भनेपछि त्यो जनआन्दोलनलाई सारा मान्छेले समर्थन,
साँच्चीकै जनता उठेर राज संस्थाको माग गरे, त्यसले एउटा शक्ति प्रदर्शन भयो भने सेनाको साथ रहन्छ।
सेनाले त त्यो जुन जनताले चाहिँ म्यान्डेट लिएर चाहिँ आन्दोलन गर्छ त्यसलाई मान्नै पर्छ। जनता छ राष्ट्र हुन के के चाहियो, एउटा चाहिँ निश्चित भूभाग हुनु पर्यो, निश्चित जनसङ्ख्या हुनु पर्यो, सार्वभौम सत्ता सरकार हुनु पर्यो, होइन त्यसै सार्वभौम सत्ता हुनु पर्यो। यो पोलिटिकल भाषामा चाहिँ यी चारवटा कुरा भएपछि नै राष्ट्र हुन्छ। निश्चित जनता पनि छैन, जनसङ्ख्या पनि छैन, अनि भूगोल पनि छैन, सार्वभौम सत्ता पनि छैन, सरकार पनि छैन भने त त्यो देश बन्दैन नि। त्यस कारण यो देश हुनको लागि यी चारवटा कुरा चाहिँ पोलिटिकल साइन्समा आवश्यक छ भनेपछि जनताले उठाएको मागलाई सेनाले त सहर्ष एकदम सलामका साथ चाहिँ त्यसले के गर्छ त स्वीकार गर्छ।
पछिल्लो अवस्थामा अब राजा त देश दौडामा निस्किँदै हुनुहुन्थ्यो राजा ज्ञानेन्द्र, लामो समयदेखि मौन रहेका हो युवराज पारस, उनको पनि सक्रियता निकै देखिन्छ।
हजुर,
सिङ्गो परिवार सक्रिय बनाउन वा अहिले राजपरिवार देश दौडामा निस्किन वा स्वदेश फर्क स्वदेशै स्वर्ग स्वर्ग अभियान चलाउन वा जुम्लामा भिडियो बनाएर एउटा सन्देश दिन अनि स्ट्याटस लेखेर ढोका बन्द हुन सक्छ तर विरासत कहिले बन्द हुँदैन, विरासत रहिरहन्छ। अर्थात् राज संस्थाको विरासत हराएको छ र यो रहिरहेको छ भन्ने सन्देशसम्म दिन थाले। युवराज पारसको सक्रियता के राजतन्त्र चाँडै फर्किने सङ्केत हो?
यो कस्तो हुन्छ भन्दाखेरि हजुरको राजा युवराज पारस, नवयुवराज चाहिँ हृदयेन्द्र, अनि त्यसपछि चाहिँ युवराज हिमानी, यो चाहिँ देश दौडा भन्ने यस्तो उस्तो भन्ने कुरा चाहिँ त्यो नर्मल हो।
हिमानी शाह
राजा चाहिँ स्वतन्त्र छन्, राजपरिवार चाहिँ जहाँसुकै जान सक्छन्। तपाईँको यो देशै राजाको हो भनेपछि राजा किन नजाने? तर यहाँ त राजनीतिक दलका नेताहरू भन्ने जुन छन् राजदलका
राजपरिवारको सदस्यको सामान्य सक्रियताले फेरि यिनीहरूको टाउको दुखाइ हुन्छ नि त, त्यस हिसाबले भने मैले।
टाउको समस्या के भने यो देश राजाको विरासत बोकेको राज संस्था, मैले भनिहालेँ धेरै टाढा नजाउँ, 466 वर्षको इतिहासमा चाहिँ 466 वर्ष लामो विरासत बोकेको राज संस्था यो देशै चाहिँ राजाले जोडेको हो, राजाको हो भनेपछि राजा हिँड्न नपाउने भन्ने कुरा भएन। कहिले चाहिँ घुमफिर गर्न पर्यो, कहिले मन्दिर दर्शन गर्न पर्यो, कहिले नयाँ ठाउँमा जान पर्यो, त्यहाँ इन्ट्रेक्सन गर्न पर्यो।
अनि कुशको राजा भनिदिनुहुन्छ सामान्य प्रधानमन्त्री फेरि तपाईँको राजालाई कुशको राजा अरे।
हजुर के भन्नुहुन्छ अरे? त्यो त मान्छेलाई औडा भएपछि कुसो राजा भन्ने, यो भन्ने, ऊ भन्ने, त्यो वितृष्णा मात्र हो। अहिले जे भन्छन् होइन,
250 वर्ष देश लुटेर पुगेन फेरि राजा बन्न खोज्ने भन्छन् त।
प्रधानमन्त्रीले भन्ने, त्यसपछि हजुरको चाहिँ अब अर्को चाहिँ पार्टीको नेताले भन्ने, शेरबहादुर देउपाले भन्ने, अब पुष्पकमल दाहाल प्रचण्डले भन्ने, जे जे भने पनि उनीहरूमा अहिले चाहिँ एकदम वितृष्णा जागेको छ। हामीले गल्ती गऱ्यौँ विगत चाहिँ हामीले चाहिँ अब 7 सालदेखि हिसाब गर्दा 75 वर्षसम्म यहाँ लुटे। अब 46-47 सालबाट चाहिँ बहुदलीय प्रजातन्त्र आएकोबाट हिसाब गर्ने हो भने 35 वर्षसम्म यिनले देश लुटे, जनतालाई झुकाए। यो 35 वर्षमा त चाहिँ आकाश पातालको फरक देश विकास हुन्छ। म हजुरलाई के बिन्ती गर्न चाहन्छु भने,
अनि विकास गरेको छौ, भ्रष्टाचार गर्दैनौ भन्छन् त।
भन्दाखेरि यही मिडिया मार्फत चाहिँ यसो हेरौँ, टाढा नजाउँ, यही इन्डियामा जाउँ न। इन्डियामा 14-15तिर जाने प्रधानमन्त्री भएको नरेन्द्र मोदीले देश कहाँ पुरा आर्थिक विकासको फड्को। चिनमा हेरौँ, सी जिनपिङको लिडरसिपले चाहिँ चिन कहाँ पुग्यो। अब रसियामा जाउँ, विगत चाहिँ कति वर्षदेखि 14-15 वर्षदेखि चाहिँ भ्लादिमिर पुटिन रसियाको चाहिँ त्यो लिडरसिप गरिरहेको छ। अब उसले त्यो देश कहाँ पुग्यो? अब हुन त अमेरिकालाई पनि लिन सकिन्छ, तर त्यहाँ एउटै मान्छे चाहिँ लामो समयसम्म राष्ट्रपति नभए पनि अमेरिकाको सिस्टममा त्यहाँ अब एक कार्यकाल या दुई कार्यकालपछि अर्को आउने सिस्टम छ होइन।
अनि भारतमा नरेन्द्र मोदी मात्रै प्रधानमन्त्री भइरहेको त्यो कार्यकालमा नेपालमा 11-12 जना प्रधानमन्त्री भएर रहेछन्।
नेपालको त हिसाबै नगर्नु न, हजुरको अहिले चाहिँ 12 बजीसम्म एउटा प्रधान छ, उठ्दाखेरि अर्को प्रधान हुन्छ। यहाँ त अचम्मको विषय यो पो छ त, सुत्दाखेरि एउटा प्रधान।
के को लागि प्रधानमन्त्री बन्ने रहेछन् यिनीहरू?
हजुर
नेपालका प्रधानमन्त्रीहरू के को लागि प्रधानमन्त्री बन्ने रहेछन्?
यो चाहिँ मैले केही कुरा यिनको बुझ्न सक्दिनँ। अब यस्ताको चाहिँ कुरा गरेर चाहिँ हामीले साध्य लाग्दैन होइन।
अनि प्रधानमन्त्री भएपछि देश विकासको कुरा गर्छन्, तपाईँको रोजगारीको कुरा गर्छन्, शिक्षा स्वास्थ्यमा तपाईँको सुधारका कुराहरू गर्छन्, होइन, उद्योग कल कारखाना खोल्ने कुराहरू गर्छन्, समृद्ध र शक्तिशाली देश बनाउनेतिर अग्रसर हुन्छन्।
होइन देश विकास त मैले
ती कुरा गरेका छन् अहिलेका देशका।
होइन यो म हजुरलाई पनि प्रश्न पार्छु, यो कुरा गरेको मात्र हो, काम केही पनि भएको छैन। यहाँ काम गर्नलाई चाहिँ कसरी काम गर्नुपर्छ भन्दाखेरि हजुरको निरन्तर रूपमा चाहिँ इमान्दारिता हुन पर्यो। सबभन्दा पहिला चाहिँ इमान्दारी हुन पर्यो नेता, त्यसपछि चाहिँ इमान्दारी सँगसँगै चाहिँ त्यसलाई इन्टिग्रिटी पनि भन्छ, एउटा सच्चाइपन। जब सच्चाइपन भएर चाहिँ इन्टिग्रिटीका साथ चाहिँ काम गरेर निरन्तर रूपमा लागि परेर गर्ने हो भने राष्ट्रको लागि राष्ट्रवादको उद्देश्य बोकेर, राष्ट्रियताको उद्देश्य बोकेर राष्ट्र चाहिँ विकासको गतिशीलमा अगाडि बढाउनको लागि चाहिँ निरन्तर रूपमा खटेर गर्ने हो भने यो संसारको स्वर्ग देश भन्छ। यो नेपाल एउटा यस्तो देश हो संसारको, अहिलेसम्म चाहिँ कसैको उपनिवेश बनेको देश पनि होइन यो। अरू कैयौँ देशहरू उपनिवेश बनेर 1950, 60, 60, 65तिर 1965 6तिर स्वतन्त्र भएका चाहिँ अफ्रिकाका कैयौँ देशहरू छन्। जस्तो कङ्गोकै कुरा गर्दा 1965मा त्यो 60मा 65मा त्यो स्वतन्त्र भएको छ। अधिकांश चाहिँ कङ्गो, रुवान्डा यो सबै चाहिँ पश्चिमा राष्ट्रहरूले चाहिँ उपनिवेश बनाएको छ। अब इभन इन्डियालाई पनि ब्रिटिसले चाहिँ के गरेर उपनिवेश बनायो। पछि चाहिँ नि त्यहाँ महात्मा गान्धीको कार्यकालमा चाहिँ विद्रोह भयो, अङ्ग्रेज छोडो अभियान भयो होइन, त्यसपछि बिस्तारै पछि स्वतन्त्र भएको। तर नेपाल चाहिँ यसरी त अर्काको उपनिवेश बनेको छैन विधिवत रूपमा, तर अग्रेसित रूपमा चाहिँ यसलाई चाहिँ कसरी कमजोर पार्ने र यहाँको नेचुरल रिसोर्सहरू कसरी कब्जा गर्ने, भन्ने चाहिँ यो शक्ति सम्पन्न राष्ट्रको चाहिँ होडबाडी।
त्यो चाहिँ नेपालका प्रधानमन्त्रीले बुझेको छैन नि, तपाईँले बुझेको कुरा?
अब उहाँले कति बुझ्न के बुझ्नु म उहाँको बारेमा कुरा गर्न चाहन्न होइन। अब कसरी चलाउनु आउँछ देश, उहाँले आफ्नै बुद्धिले चलाउनु आउँछ कि आफ्ना चाहिँ विशेषज्ञ विज्ञहरू राखेर चलाउनु आउँछ कि त्यो
भर्खरै प्रधानमन्त्रीको भारतीय विदेश सचिवसँग बसेको एउटा त्यो दुईजना सँगै वार्तामा बस्दाखेरिको पोजिसनको त्यो खुट्टा बसाइको अर्थ के हुन्छ हेर्नु भएको छ? उपर खुट्टी लगाएर यसरी बसेका छन् विदेश सचिव, अनि प्रधानमन्त्रीसँग सतर्क भएर बसेका छन्।
विदेशी। अब त्यो त यस्तो हो, हजुरको चाहिँ शक्तिशाली राष्ट्रले चाहिँ कमजोर राष्ट्रलाई चाहिँ हेप्ने प्रवृत्ति त यो संसारमै पाइन्छ। अब उसले चाहिँ म शक्तिशाली राष्ट्रको मान्छे हुँ, म उपर खुट्टी लाएर बसे पनि हुन्छ, तँ चाहिँ कमजोर राष्ट्रको गरिब राष्ट्रको चाहिँ प्रधानमन्त्री हो, त्यस कारण तँ सतर्क पोजिसनमा बस्नुपर्छ भन्ने एउटा सन्देश पनि हुन पायो।
प्रोटोकलले त त्यो भन्दैन नि त, सानो देश होस् ठुलो देश होस् प्रधानमन्त्री भनेको प्रधानमन्त्री नै हो।
प्रोटोकलले त त्यो प्रधानमन्त्री हो, तर यहाँ चाहिँ हजुरको चाहिँ
विदेश सचिव नेपालका विदेश सचिवले त्यो हैसियत राख्छन् त भारतीय प्रधानमन्त्रीसँग बस्नलाई?
त्यो त सक्ने चान्सै छैन। यहाँ त नेपालको
अनि यसले देशको सम्मान स्वाभिमानमा फरक परेको परेन?
हो यही सम्मान र स्वाभिमान प्रोटोकलमा चाहिँ फरक पर्ने भएकोले नै यो 100मा 100% चाहिँ यो एउटा चाहिँ मूल रूपमा चाहिने राष्ट्रको अभिभावकको रूपमा राष्ट्र चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ भनेको। मैले अहिले भर्खरै चाहिँ एउटा चाहिँ किताब चाहिँ विमोचन गरेँ कृष्णाष्टमीको दिनमा, स्थिर राजनीति अपरिहार्य भन्ने। अब यसमा पनि मैले राष्ट्र संस्थाको आवश्यकता बारेमा 103वटा बुँदाहरूको चाहिँ यहाँ लेखेको छु। म हजुरलाई यसो सुनौ, पुरै त सुनाउँदा लामो पर्ला, मुख्य मुख्य
103वटा सुनाउनु भएको छ, हाफ दर्जन जति सुनाउनु न एकचोटि।
लेखेको छु मैले। यो के का लागि राष्ट्र संस्थाको आवश्यकता पर्यो भन्दाखेरि सबभन्दा पहिला मैले सुरुमा 1 नम्बर बुँदामा लेखेको छु, नेपाल बचाउनको लागि। पहिला त नेपाल हुनु पर्यो, नेपाल भएर नेपाली भइन्छ, नेपाली भएपछि पछि राजनीतिक दल हुन्छ, पार्टी हुन्छ, अनि अनेक आउँछ।
हजुर
पहिला त राष्ट्र चाहियो नि। त्यस कारण नेपाल राष्ट्र बचाउनको लागि, हिन्दू अधिराज्य स्थापनाका लागि, वैदिक हिन्दू सनातनी धर्मको रक्षाको लागि, मानव सभ्यताको रक्षाको लागि, युवावर्गको प्रतिनिधित्वको लागि, भविष्यको पिँढीको रक्षाको लागि, राष्ट्रिय एकताको लागि, शान्ति सुरक्षाको लागि आदि गरेर मैले 101वटा चाहिँ यहाँ बुँदा राखेको छु। यसमा चाहिँ म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले पनि मैले आर्थिक विकास कसरी हुन्छ भन्ने कुरामा पनि यसमा मैले जोड दिएको छु।
हजुर,
अब यो सबै पढ्दाखेरि यो अहिले लामो हुन्छ।
मेन मेन मिल्छ भने कृपया।
अब मुख्य मुख्य आर्थिक विकासको लागि, राष्ट्रिय तथा क्षेत्रीय सुरक्षाको लागि, अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको लागि, त्यसपछि आएर हजुरको चाहिँ यो निष्पक्ष कानुनी न्यायको लागि। अब अहिले हजुरको के छ, सम्बन्धित निकायका प्रमुख जुन छन्, जस्तो लोकसेवा आयोग प्रमुख, त्यसपछि महाधिवक्ताको कार्यालय, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि निर्वाचन आयोग होइन, जुन छन् राष्ट्रिय मानवाधिकार आयोग। अब यी संविधानका प्रमुखदेखि लिएर हजुरको चाहिँ सम्पूर्ण मुख्य मुख्य चाहिँ विभाग जति चाहिँ सबै नेताले क्याप्चर गरे। अब सर्वसाधारण मान्छे चाहिँ बाँच्न यहाँ गाह्रो छ, त्यही बाँच्न गाह्रो भएर नै मान्छे अहिले नबोले हो वास्तवमा।
ओके, त्यो व्यथिति विसङ्गति बढ्दै गयो, घटेन, देश हरिकङ्गाल भयो, 5 खरबबाट आज 28 खरब ऋण पुग्यो।
यो मेजोरिटी चाहियो, एकट्ठा चाहियो।
त्यसकारण आन्दोलन आवश्यक छ अनि राजसंस्था आवश्यक छ नि त।
मैले भनेको मात्र होइन, यो सारा मिडियाका मान्छेहरू मार्फत चाहिँ संसार थाहा पायो। अब 30 खरब चाहिँ वैदेशिक ऋण लागिसक्यो भनेको छ, ऋणै ऋणमा डुबाइसकेको छ। अब ऋण लिएर पनि कति दिनसम्म चल्छ? अब विदेशी ऋण नलिएर आफ्नो राष्ट्रको चाहिँ इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासका पूर्वाधार गर्नु पर्छ। जस्तो कृषि, जस्तो राष्ट्र विकासका चार,
यी नेताहरूले गर्छन् त, तपाईँले सल्लाह त दिनुभयो, यिनीहरूले गर्छन् त?
मेरो सल्लाह चाहिँ के हो भने विकासका चारवटा चाहिँ आधारभूत खम्बाहरू पिल्लर हुन्छ म अर्थशास्त्रको हिसाबले। एग्रिकल्चर, कृषि, उद्योग, इन्डस्ट्री, ट्रेड, व्यापार र वैदेशिक सेवा, फरेन सर्भिस। यो चारवटा चाहिँ विकासका पूर्वाधारलाई सँगसँगै लान सक्यो भने आर्थिक विकास सम्भव छ। र चारवटालाई एउटालाई चाहिँ यसलाई इन्कार गर्न पाइने। जस्तो उदाहरण मैले पहिला दिन्छु, रसियामा चाहिँ नि इन्डस्ट्री इन्डस्ट्री भनेर चाहिँ मान्छे इन्डस्ट्रीतिर लाग्दाखेरि हिस्ट्रीमा रसियाले इन्डस्ट्रीमा धेरै विकास गर्यो, तर कृषिमा छोड्यो।
हजुर,
मान्छे पावर्टी लाइनमा चाहिँ लक्सर लाग्न थाले। ओहो, यो तरिकाले त हुँदो रहेछ है, कृषि पनि सँगसँगै लानुपर्छ, इन्डस्ट्री सँगसँगै एग्रिकल्चर, इन्डस्ट्री, ट्रेड होइन, व्यापार र वैदेशिक सेवा, फरेन सर्भिस, यी चारवटालाई सँगै लग्यो भने पो विकास हुन्छ भनेर त्यो चलेको थियो। अनि अर्को कुरा हजुरको चाहिँ नि रसियामा चाहिँ के पनि एउटा अभियान चलाएको थियो भने हिस्ट्रीमा, यो पैसा आउट गर्ने, पैसाले गर्दा धनी गरिब बढी भयो, पैसाले त धनी गरिब पनि भयो, यो पैसालाई चाहिँ अब आउट गर्ने भनेर चाहिँ पैसा हटाइदियो रसियाले हिस्ट्रीमा, पैसा नै हटायो, तर चलेन हजुरको।
पैसा नै हटायो, के लागू गर्यो त?
पैसा जब हटायो, पैसा हटेपछि चाहिँ दैनिक कारबाही चल्न सकेन। र फेरि न्यू मोनिटरी पोलिसी भनेर उसले ल्याएर पैसा नै चाहियो भनेपछि यो चाहिँ नि पैसा भनेको के हो त, एउटा सजिलो सहजीकरण गर्नलाई चाहिँ कारोबार गर्नलाई चाहिँ एउटा मेन साधन मात्र।
अनि तपाईँले सुझाव दिनुभयो यी सबै व्यवस्थाको लागि यही नेताहरूले गर्छन् कि राजा चाहिन्छ?
यो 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 यहाँले पनि बाङ्गा बाङ्गे भन्ने उखान त हजुरलाई थाहा छ नि, नेपाली समाजमा प्रचलन छ।
हजुर।
तर 12 वर्ष होइन 35 वर्षसम्म यहाँ भइसक्यो, यो कुनै पनि परिवर्तन र चेन्ज चाहिँ हुन सकेन। यो गर्नै चाहँदैनन्। अब गऱ्यो भने पनि बिस्तारै न्यून गतिमा चाहिँ गर्छ, बिचमा गएर हराउँछ, अब त्यो सफलै हुँदैन। अब स्थिर सरकार पनि छैन, त्यसकारण चाहिँ त्यो स्थिर सरकार कमसेकम चाहिँ 5 वर्ष एउटाले चाहिँ चुनाव जितेर चाहिँ गयो भने पनि त्यसले त चाहिँ खुरुखुरु चाहिँ आफ्नो काम गर्न सक्छ। त्यसै अर्को 5 वर्षमा अर्को चाहिँ स्टेबल सरकार।
अनि बहुमत आयो, दुई तिहाई बहुमत आयो नि वाम गठबन्धनको, त्यो पनि त 5 वर्ष टिकेन।
होइन यो दुई होइन यो चाहिँ यो अहिलेको यो व्यवस्थामा चाहिँ कुनै पनि पार्टीले बहुदल के अरे बहुमत लिएर चाहिँ पार्टीले विजय गर्न सक्दैन।
केपी ओलीको सरकार हो, आफैले संसद विघटन गरे, बहुमत। अनि बहुमत काङ्ग्रेसले दुई दुईचोटि बहुमत ल्यायो, दुईचोटि काङ्ग्रेस पार्टी फुट्यो।
किनभने होइन काङ्ग्रेस पार्टी फुट्यो। अब एमाले
अनि अब वाम गठबन्धनले पनि त बहुमत ल्याएको होइन त, 74।
यहाँ म हजुरको समस्या के देख्छु भने यहाँ भयो के भन्दाखेरि पार्टी प्रशस्त रूपमा खोल्ने, त्यसपछि पार्टीको चाहिँ नि चुनाव लडेर जे जति सिट आउँछ आउने, सबैजना नेता बन्ने, यता एउटा युनिटी चाहिँ भएन के। यहाँ त चाहिँ कस्तो भने यहाँ मिल्नु पऱ्यो कि सबैजना चाहिँ मिल्नु।
यो सबै मिलाउने काम चाहिँ कसले गर्छ ल भन्नुहोस्?
यो मिलाउने काम भनेको चाहिँ यहाँ अलिकति चाहिँ नि लिडर हुनुपर्छ। त्यो लिडर चाहिँ गतिलो नभएसम्म यो देश बन्दैन। त्यो लिडरको लागि आवश्यकता भनेको यहाँ राज संस्थाकै आवश्यकता हो।
हस्
राज संस्था चाहिँ जरुरी छ र राजा बिना चाहिँ यहाँ चाहिँ चोर डाँका फटार भ्रष्टाचारी भन्दा काम केही पनि हुँदैन। त्यही भएर राज संस्थाको अपरिहार्य छ।
छ।
यो नभई नहुने विषय हो, आम जनताले बुझ्नुपर्ने कुरा हो, बुझि पनि सकेको छ। सायद चाहिँ अब ढिलो चाँडो राज संस्था आउँछ, त्यसले नै राष्ट्रको उन्नति गर्छ भन्ने कुरा सबै जनता ढुक्क छन्।
तपाईँहरू राजा ल्याउनलाई पूर्व सेनाहरू पूर्ण रूपले तयार हुनुहुन्छ
पूर्व सेना मात्र होइन, सम्पूर्ण जनता चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ कटिबद्ध छौँ, ज्यान दिन तयार छौँ हामी। यहाँ मुली नगरे नि यो देश भाँडभैलो भएको।
राजाको लागि। आजको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जय नेपाल आमा।
ल हजुर पनि सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, आफ्नो विचार राख्न दिनुभयो।